नमस्ते दर्शकजी, नमस्ते। हाम्रो बुवा आमाको पालामा अलि पहिलाको जमानामा के एउटा उखान एकदमै चर्चामा थियो। त्यो उखान सायद हामी सबैजनालाई थाहा नै छ। जुन जोगी आए पनि कानै सर्लक्कै चिरेको जोगी, कुनै जोगी आउँदा पनि कान नचिरेको भनेको जोगी चाहिँ आएन कि जतिखेर नि जोगी आउँदाखेरि के भयो त, कानै चिरेका आए। योभन्दा अगाडिका नेताहरूले एमाले, काङ्ग्रेस, माओवादीले गठबन्धन गरेर जनता झुकाउनको लागि जनता कहाँ गएर सर्लक्क भोट ल्याएर आफै प्रधानमन्त्री, गृहमन्त्री सारा संसार हुँदै देश सर्लक्क खाएर डुबाए। यो सबै कारण कसले गर्दा भन्दाखेरि हनुमानहरूले गर्दाखेरि क्या, हनुमानहरूले राम्रो सल्लाह सुझाव दियो भनेपछि पक्कै पनि माथिको मान्छे के हुन्छ, राम्रो नै हुन्छ। हनुमानहरूले दायाँ बायाँ केही पाउँछु कि भन्ने आशाले ठुलो बडालाई जे हावा भर्यो ठुलो बडाले त्यही गरेको तालमा अहिले के भयो, देश स्वाहा हुन लाग्यो। र अहिले नेपाली जनताले के गरे भन्दाखेरि आफै गठबन्धन गरेर नयाँ पार्टीलाई विश्वास गरेर अलमोस्ट 2/3 182 सिटको नयाँ रासोपालाई गभर्मेन्ट बनाऊ भनेर पठाए। म आफैले पनि मेरो घर परिवार, दाई भाउजू, दिदी, भान्जा भान्जी सबैलाई कल गरेर नयाँ पार्टीमा भोट दिनुहोस् भनेर मेरै घर परिवारले पनि के गरे, सर्लक्क लाएर भोट नयाँ पार्टीलाई दिए। र जसरी त्यो गाउँमा घोप्टायो भन्ने चलन छ, त्यही घोप्टाएको तरिकाले मेरा सबै परिवारले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिए। किनकि हामी सबैजना देश रोएको होइन, देश के गरेको त हाँसेको हेर्न चाहन्छौँ। जुन एउटा गीत छ नि, म देश हाँसेको हेर्न चाहन्छु भन्ने, हामी जति पनि विदेशीहरू छन्, युएस, क्यानाडा, अमेरिका, जता जता थरेर बस्नुभएको नेपालीहरू हुनुहुन्छ, हामी मान्छे विदेशमा भए पनि मन नेपालमा छ र हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ, नेपाल राम्रो भएको हेर्न चाहन्छौँ। र अहिले फेरि आएर जुनै जोगी आयो त्यस्तै कानै चिरेका हुन थालेका छन्। तलका मान्छेले माथिका मान्छेलाई राम्रो काम गरेर भनेर हावा भर्न पर्ने ठाउँमा तलका मान्छेले माथिका मान्छेलाई हनुमान बनेर राम र लक्ष्मणको संख्या दिँदैछन्। अब यो पार्टी पनि कहाँ पुग्ला ल, हामी आफैले सोच्ने र विचार गर्ने पनि अवस्था आएको छ। एउटा दिदीले कुनै पनि मिडियामा रविको अगाडि र दीपक बोहराको अगाडि रवि लामिछानेलाई रामको ट्याग दिए भने दीपक बोहरालाई लक्ष्मणको ट्याग दिए। र यो भिडियो पनि हेरौँ त, 31 सेकेन्डको भिडियो मजाले हेरौँ है त, सुनौ।
पार्टी सभापति राम हो भनेदेखि माननीय दीपक बोहरा लक्ष्मण बनेर सधैँभरि साथ दिइरहनु भएको छ। उहाँको तारिफ जति गरे पनि कम छ। हरेक ढुकढुकीमा रवि लामिछानेको सपना बोकेर र पार्टी सङ्गठनलाई सदैव आत्मा साथ राखेर हावाहुरी चट्टान आदि बेरीमा पनि खडा भएर बस्न सक्ने र सम्पूर्ण सङ्गठनका साथीहरूलाई एक ढिक्का बनाएर राख्न सक्ने।
ल दर्शकबिन, भिडियो मजाले सुनिहाल्नु भयो। तलको मान्छेले माथिको मान्छेलाई मिठो मिठो हावा भरेर चाहिँ देश राम्रो बनाउनु पर्छ भनेर हावा भर्नु पर्ने ठाउँमा के गरे त, राम र लक्ष्मणको संख्या दिए भनेपछि पहिलाका राजनीति पार्टीका हनुमानहरूले पनि यस्तै केही पाउनको लागि यस्तै यस्तै हावा भरेका थिए भनेपछि अहिले नयाँ आएका पार्टीलाई पनि रिझाउनको लागि हनुमानहरूले अब के गर्न थाले, अब राम र लक्ष्मणको संख्या अगाडि नै राखेर आफ्ना नेताहरूलाई यसरी भन्न थाले भनेपछि अब राम र लक्ष्मण भनिएका मान्छेहरूले यी दिदीलाई चाहिँ अब कति साह्रो सर्लक्क हातमा राखेर चाहिँ छोप्लान् त। अब यी दिदी आउने दिनहरूमा अवश्य पनि यी राम र लक्ष्मण भनेर चर्चित गरिएका मान्छेका लागि के हुन्छ त, हृदयमा बस्छ र यो दिदीले अब जे पनि गर्न सक्छ।
त्यसै कारणले अब हामी पहिलाका झोले भन्छौँ, हनुमान भन्छौँ, के भन्छौँ, कसो भन्छौँ, हुँदा हुँदा रोग त बाउलाई थियो भनेपछि के भयो, छोरामा पनि रोग सर्यो। पहिलाको पार्टीमा भएको रोगहरू अहिलेको नयाँ पार्टीहरूमा पनि सर्यो। यस्ता हनुमानहरूले जुन राम र लक्ष्मणको संज्ञा दिँदै जान्छन्, जुनै पार्टी आए नि जस्तै आए पनि नेपाल बन्ला भनेर हामीले विश्वास गर्ने ठाउँ छैन। यी हनुमानहरूले राम र लक्ष्मण भनेर तोकिएका मान्छेहरूको लागि गुणगान नगाइकन चाहिँ देश बनाउनु पर्छ यताउता भनेर सल्लाह दिने भनेपछि हनुमानहरूलाई एकदमै राम्रो हुन्थ्यो। तर हनुमानहरू आफ्नै स्वार्थको लागि के गर्छन् त, हात मोल्न हिँडेका छन् र पहिलाका पनि हिँडेका थिएन। त्यसै कारणले जुनै जोगी आए पनि कानै चिरेका हुनेवाला छ। किनकि पहिलाका नेताहरूलाई हाम्रा बाउ बाजे दाई भाइ दिदी सबैले भोट दिँदा दिँदा के भयो, वाक्क ट्यार दिक्क भएर यसपालि म आफैले मेरो दाई दिदी भान्जी भान्जा छोरा सारा संसारलाई मैले क्यानाडाबाट कल गरेर नयाँ पार्टीलाई भोट दिनुहोस्, तैपनि केही गर्छ कि भनेर भनेको थिएँ र मेरो आफ्नो सबै फ्यामिलीले यही घन्टीमा भोट खनाएको थियो। तर हनुमानहरूले गर्दा फेरि यो पार्टी पनि बिग्रेला भनेर एकदमै चिन्तामा छु। म नेपालमा छैन, तर पनि नेपालमा बस्ने मान्छेहरूको लागि र म नेपाली हो, म नेपाली छ, तन विदेशमा भए पनि, त्यही कारणले नेपाल राम्रो भएको हेर्न चाहन्छु। के भन्छ, एउटा गीत छ नि, म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने। जो जुनै ठाउँमा जाऊ, अमेरिका, युएसए, क्यानाडा, जर्मन, जुनै ठाउँमा जाऊ, नेपाली हो, मन त नेपालमै हुन्छ र नेपालमा राम्रो भएको हेर्न हामी अवश्य नै आतुर छौँ र सहयोग गर्नुपर्ने ठाउँमा सहयोग पनि गर्न तयार छौँ। तर हनुमानजीहरू, योभन्दा अगाडिको हनुमानजीहरूले जति नेता बिगार्नुभयो, अब नयाँ पार्टीलाई पनि हनुमान बनेर बिगार्ने काम नगर्नुहोस्। केही फाइदाको लागि राम र लक्ष्मणको संज्ञा दिनको लागि आजैबाट बन्द गर्नुहोस् भन्दै यो भिडियो सायद नयाँ पार्टी हो, अझै पनि हामीले नेगेटिभ सोच्नुहुन्न। बालेन र रविले देशमा केही गर्न खोज्दैछन्, स्पेसली बालेनले र रविले पनि केही गर्न खोज्दैछन्। हामीले जहिले पनि सपोर्ट र हौसला दिनुपर्छ गर्ने मान्छेको लागि। तर यी हनुमानहरूले बिगार्न लागे, यी हनुमानहरू बेलामै पन्छेको राम्रो र जुन पार्टीका नेताहरूले यस्ता हनुमानहरूलाई नचेप्नको लागि म अनुरोध गर्न चाहन्छु र नचेप्नुहोस्। देशमा जति बिग्रेको अवस्था छ सुधार्दै देशलाई राम्रो गर्नुहोस्। अहिलेको 5 वर्ष तपाईँहरूलाई सर्लक्क पाउनु भनेपछि आउने 5 वर्षपछि फेरि तपाईँहरूले राम्रो गर्नु भनेपछि नेपाली जनता उर्लिएर 182 होइन, तपाईँहरूले 250 सिट लिएर आउनुहुनेछ। त्यसै कारणले मेरो सानो अनुरोध, हनुमानहरूको अगाडि नलागिकन देशलाई चाहिँ काँचुली फेर्नतिर लाग्नुहोस् भन्दै यो भिडियोलाई हनुमानसम्म पुर्याउन र जुन हनुमानले राम अनि लक्ष्मणको संज्ञा दिएको मान्छेसम्म र बालेनसम्म, यी ठुला ठुला नेताहरूको सम्म पुर्याउनको लागि सबैजनाले सेयर, लाइक, कमेन्ट गरिदिनुहोस् र यदि भिडियो मनपर्छ भनेपछि सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै सल्लाह सुझाव कमेन्टमा बक्समा गएर कमेन्ट गरिदिनुहोस् भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। र जुनै जोगी आए पनि फेरि कानै चिरेको भन्ने चाहिँ नहोस्।